कृषि प्रधान देश हमरो, कृषि पेशा ठुलो, समयमा मल नपाउनु ओखती न मुलो। राजा महाराजा पन हिलोमा रमाउँथ्या, अषाढ 15 पैठ हुन हिलो समाउँथ्या। 15 पैठका दिन रोपाइँमा जाना छन्, खेतका मिडमै बसी दै चिउडा खाना छन्। कृषि पेशा उत्तम हो क्याइ भण्याको रैछ, दुई चार हरफ लेख्या म खुल्दुली भैछ। उत्तम खेती मध्यम बन्ज अधम चाकरी, पेट पाल्न किसानकोइ भर पड्डो छ आखिरी। व्यापार अर्या झुटो बोल्लु, जागिर भ्या घुस खानु, किसानलै सबै पाल्लु, फलाइ मुरी मान्नु। कसैले पसिना चुहाउनु, कसैले भात खानु, कै नेता छ ऐलसम्म किसानको धानु। खण्डीकरण जग्गा भयो उन दिन रयैन, कसै नेता ऐलसम्म इति होस भयैन। ऐल रोक्यो कित्ता काट जब जग्गा सक्यो, बल्ल तल्ल सरकारले कानुन बनाइ लेख्यो। सरकार चल्याको रैछ माड्याका भरले, कित्ता काट खोल्ल पस्या माड्याकी डरले। माड्यासित चन्दा मागी चुनाव लड्डा रैछन्, सबका आँखा छारो हाल्ल्या यिन कपटी भैछन्। धानबाली झुलन्या खेत होइग्या चिरा चिरा, नेपालका नेताजीकी कैले बुद्धि फिरा। चडो पाल्ल्या मुसा पाल्ल्या देश दुनियाँ पाल्ल्या, किसानै हुन् कठै लाडी सबका चुला बाल्ल्या। ब्याउलो मरौ ब्याउली मरौ यिन चाइन्या दक्षिणा, कुर्ची मात्रै खोस खोस इसाइ छन् लक्षण। जैको हलो उइको थलो भीमदत्तकी अर्ती, अनुदान बन्डाकिलाइ कार्यकर्ता भर्ती। एक दुई बिघा जग्गा बाला जिमदार भन्नान, ऐँचो पैँचो काम चलाउन भटभट कण्णान। अषाढका मैनाभरि कामकी चेपाचेप, साली भिना देवर बौज्यू हिलो छेपछेप। 8-5की सोराइ लाग्दी डेउडाका तिर्खाले, डेउडिया अवसर मिल्यो ओमजीका कृपाले। सुदूरभरि चलाइदियो हुक्काले नामना, अषाढका 15को छ शुभकामना, अषाढका 15को छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। आइगयो अषाढ हिलोमा घसाड शीर्षक राखबर लेखिराइथ्यो। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर अच्याल माल बसान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। अषाढका 15को शुभकामना सहितको यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। योपालि पानी पैल्ली पड्या हुनाले थोक्काइ अलमल लगै भए मान्सलाई। कसैको बिन होइरैथ्यो तयार त पानी पडिरैथ्यो मौकाले, बिन भएपछाडि कस्याँ रोपाइँ अद्दु। जहाँ नहरको पानी लागन्छ माल मधेस, जहाँ कुलो लागन्छ पहाड, वहाँका मान्सले त समयमी रोपाइँ लगै अर्यो हुनो हो। सरकैका पानीले अद्दु पड्डे ठाउँका मान्सैकीलाई योपालि थोक्काइ पानी झट्ट बर्सियो, पछा पड्डे हो कि पड्डे होइन कि भन्ने अलमल लगै सायद भए हुने हो। आज लगै 8 बजीबर 40 मिनटसम्म कुरडी कमर्ला, देउडा साहित्यकार मित्रका रचना बर्ती सुन्ला। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ, नाउँका पछबटा विपिन जोड्लाइ छ। परशुराम नगरपालिका 5, परशुराम धाम परिगाउँ डडेलधुरा बठे पाटन नगरपालिका 1 मैचाली मौर्यागढा बैतडी पहाडको घर भणी लेखिराइछ। उच्चो निचो केही भए गया देउपितर सम्झ्या शीर्षकमी के लेख्या रैछ। जिउ सुकी हाड मात्त बाँकी परानीका पास, कोरोना बैरीको कठै कैल होला नाश। पाका फल चडीले खाइग्या काचा फल रुखै छन्, म दुखै पराया दुखै संसार दुखै छन्। दुनियाँ मुल्क रोयाइदियो कोरोना रोगले, कोइ मर्या पानीकी तिस, कोइ मर्या भोकले। आज आज भोल भोल बड्ड पस्यो जेदा, बुढा पाला दुखै दियो, दुखै दियो गेदा। यै बैरी कोरोना आया 1.5 वर्ष हुन लाग्या, चिन्ताइ चिन्ता आँखी आउँस धुडधुड रुन लाग्या। कोरोना भाइरसका जाइँताइँ छरी गया लछा, आज छाडलो भोल छाडलो पडेको छ पाछा। कठै लाडी यै धरतीमा क्याको थप्यो भार, सोचन्चु होइदेऊ कि जोगी माथा घसी छार। गोर्ख्या दाइका हात राइफल हडै निछ खाकी, सुख भन्नु सपना भयो गरिब जनताकी। जस पाउन्या करिम नाइप कसैको गुण नाइथी, सिस्न्या साग भल्कोइ खानु सिलौटा नुन नाइथी। झुलुक्क झुल्किदो बिहान देउरालीका घाम, गडा खेत गद्दुइ पड्या किसानीको काम। स्वर्ग बादल गमगमानो पन्यौकी जुन नाइथी, डाको छाडी मर्म पोख्न्या बाँसुली धुन नाइथी। ढ्यान्न ढ्यान्न भैँसी घाँडो फुर्क्या ढोरो कसी, कामकी बगत आसी सुख नाइप बसी। लागिग्यो बरिखा मास पानी पडिरैछ, एक हात बल्लका रसा अर्खा हात मै छ। काफल पाक्ने सम्राइ लाग्ने मैना मास नस्क्या, चालु भइगैन खेत रोपाइँ बेड्नो गाड्ड पस्ग्या। बेड्न्या गडा राख्यै होली बिया राखी पिणी, कोइ भरन्ना हुक्का चिलिम कोइ जलाउन्ना बिणी। पकाउन्ना परभातै नास्ता आगो बाली चुला, बढाइ ल्याउन्ना टन्न पानी कैनालका कुला। हलबाउस्या कोदाली चलाइ झाडपात टिपन्ना, कोइ दौडाउन्ना फुर्क्या बल्ल कोइ ड्याली लिपन्ना। ठुल इजाले गाया आँखर भाकामा छोपन्नी, साया गडा रोपनारी छुपछुप रोपन्नी। साली भेना देउर बौज्यू पाको खेल्ल्या खेल, गीतै निको रितै निको धन्न बान्नी बेल। लागन्छे सम्राडी झिक्क सुनका हारकी, धोभुलनी हुन्छे रोपाइँ मैना असाढकी। आज छ सेरीकी रोपाइँ भोल गैरी खेत, कामकी चुचाट आया उडी जाना चेत। ठौर ठौर पानी मूल भरी गया कुवा, फुटिग्या दाबाका मुल्ला पलाइग्यो पालुवा। बेलाइ गया भुजा लौका काँकडीका झुल, यति सौराइ क्या लाग्दी हो ओ पदमका फूल। खोली चिउरा भाडी आम पाक्दाकी बटिग्या, देउरानी जेठानी घोगा गोड्डाकी खटिग्या। बरिखा सुसाउनी गाड उर्लेर आइजाली, रात हिट्या तो जुन किडी झलना लाइजाली। खराल बस्न्या मृग मैदान ओलन्ना, ट्यार्र ट्यार्र रोपाडैना भ्यागुता बोलन्ना। गोठाली जामिना फल्दा कुट्टाइना भरली, सल्याडी टिनटिन्या घाँडो माली गाई चरली। भल बर्सेर रम्म टम्म गाड खोला ताल, लेक बस्न्या मैना चडी फर्की आली माल। चिन्ता लाग्दो मुसलधार्या पड्या बर पानी, अल्का गैरा बाढी पैरा पोइ फुटन्छे चानी। कटक्क कलेजी खान्या मुटु पडी छिन, बरिखा लाग्यो आइग्या लाडी विपत्तिका दिन। हुन्छला यिन मैना आब धनजनको क्षति लै, सौरी लैनो खेत गडा रोप्याको खेती लै। काइँ पुल टुट्टी काइँ रोड है चिप्लिदा छन् गाडी, अकालै मरनु हुन्छ हजारौंलाई लाडी। कोइ लोट्टा आमका रुख है, कोइ घुद्दा पोड है, मुस्किल हुन्छ हंस आउन घुम्तीका मोड है। अनकसी दैवकी लीला धन्य माया जाल, कोइ मद्दा बगेर गाड, कोइ डुबेर ताल। बाटो छ चिफलो जाइँताइँ खेत गडा मेला, समैलबर बस्या भायौ यै बर्खाकी बेला। यैपाली आगजनी ज्यादा भइरैछ वनमा, कै बेला कसिब हुन्छे डर लाग्दी मनमा। आफ्नो ख्याल आफुइ राखी कम्मर कसिरया, बाहिर फेर जन्ज्या भायौ घरै बसिरया। हाँडी फाल खोला ताल बाउका टाकी कम्झ्या, उच्चो निच्चो केइ भइगया देउ पितर सम्झ्या। लागि बर्खा गाउँ गर्खा झोपझोप पानी पाती, रक्षा गर्या देवी देउताउ बिन्ती हियाइ बाटी, रक्षा गर्या देवी देउताउ बिन्ती हियाइ बाटी।
वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीको रचना थ्यो। मैचाली मौर्यगढा बैतडी पहाडको घर, परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ डडेलधुरा बठे लेखिराइथ्यो। उच्चो निच्चो केही भइगया देउपितर सम्झ्या शीर्षकमी। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई रुबस रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। डोटीरत्न कोशराज बोहराजीले मेरा लागि बैरी भयो 78 साल भणबर लेखिराइछ। अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो, भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुर बठे। मेरा लागि बैरी भयै 78 साल, चार भाइमै कान्छो भाइ टिपी लैये काल। इजाको मुख तक्न्या दिन वैशाख 28, कोरोनाका मुख पड्यो भाइ बाली बैस। अल्पायुमै स्वर्ग भयो नाउँ वासुदेव, परिवार आफन्त दुखी हरे शिव दैव। अप्रत्याशित मृत्यु भयो देह जली खाग, सास परानी काँ उडी होइ चिता जली राख। कामधन्दा व्यापारमा लागिरैथ्यो लाइन, दुःख त आफ्नै ठुला इसा दुःख काइन। 94की इजा बाँचिन् यो कोरोना लागि, पुत्र पीडा भोग्दु पड्यो रुन्छिन् फुटा तकी। यो कोरोना काल बैरी काँखै रैहै लुकी, इष्टमित्र आफन्तजन सबै भया दुखी। जै ठाउँमै पुग्यो होलै स्वर्ग होइजाउ बास, कै दैवले ढुवा हाण्यो गुराँसकी रास। 45औँ पुण्यतिथिमै हार्दिक श्रद्धाञ्जली, हुनिहार बलवान हुन्छे कसै किन चल्ली। ईश्वर दिउन् परिवारलाई धैर्य अद्या शक्ति, स्वर्गवासको कामना छ ईश्वरसित भक्ति। भिट्टाइ आउन्या फुन रन्या जो आफन्तजन, हार्दिक आभार प्रकट छ भित्री आत्मा मन। ज्ञात अज्ञात मृतकलाई हार्दिक श्रद्धाञ्जली, बिमारीलै निका होइजाउन् समस्या जाउ टली। काइँ छ बाढी काइँ छ पहिरो काइँ बैरी कोरोना, धनजनको क्षति रोक्यौ हटिजाउ मरना। 78 साल ल्यायो नेपालीकी दशा, दुःख ठुला आफ्नै लाग्दा दुखी कसा कसा। भरभरौसा केही आथिन 78 सालको, कुल देउता रक्षा अरे पहाड मालको। तेरो मेरो भन्नु कठै झुटो माया जाल, उब हुने उमेरमा क्याइ लैये होइ काल। क्याइ बिगाड्या हुँला मैले 78 सालको, मान्स भया मुद्दा दिन्थ्या क्या अरौँ कालको, मान्स भया मुद्दा दिन्थ्या क्या अरौँ कालको। डोटीरत्न कोशराज बोहराजीले लेखिराइथ्यो। अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो, भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुर बठे। कोशराज बोहराजीका कान्छा भाइ स्वर्गीय भएकी खबरले दुःख लाग्यो। मृतात्माको स्वर्गवास हौ, मौ परिवारलाई दुःखसँग लड्डे क्षमता मिलौ, भगवानसँग बिन्ती छ। एक इसोइ अर्को दुःखद रचना देउडा साहित्य रतन तीर्थबहादुर बिष्ट प्रीतमजीले लेखिराइछ, तिलकपुर कञ्चनपुर बठे, पहाड बैतडीको जरमथलो। भाइ भानुको सम्झनामा शीर्षक राखिबर हुलाकी गौलोक गयो कैखाइ पठाउँ चिट्ठी शीर्षकमी छ। हुलाकी गौलोक गयो कैखाइ पठाउँ चिट्ठी, भानु भाइ सम्झेकी बेला रुन्छु छाती पिटी। अफिस झान्या बेला भैछ आइजा बुइना भानी, कोभिड बैरी पाछा पड्यो मेरी फोड्यो चानी। तेरा गया मुलुकमा सत्संग हुन्छ कि, साथी संगी घर कुटुम्ब सम्झेर रुन्छ कि। दिनभरि बैंकको काम बेलुका कीर्तन, सबै ठौर तेरी सेवा को सक्द्या बिर्सन। आइजाली भदौकी गोरा असौजकी जाँत, धरतीमा मोखी लेखा दिउँसै पडी रात। जन्मभूमि काला गाउँकी तिलकपुर बसेरो, जेठ 20 पैटकी रात कन्न टुट्यो मेरो।
गोकुलको गोविन्द है कि त्रेतायुगको राम, परोपकारी समाजसेवी धन्य तेरो काम। रात दिन रोइबसेका पछ्याणका तेरा, एक दिन सबले झानुइ पड्या यमराजका फेरा। डाकवालाको स्वर्गीय पास चिट्ठी पठाउनाकी, कै ठौर औषधि होली चिन्ता हटाउनाकी। दैवले लुछेर लैग्यो मेरा भौवा भानी, कोरोना बैरीले लुट्यो भर्खरकी जवानी। हाँसी खुसी बस्यै बोइना स्वर्ग दरबारमा, रुवाबासी चलिरैछ तेरा घरबारमा। काला गाउँका गोरा गाउँका कञ्चनपुर भरिका, इष्टमित्र रोइबसेका पछ्याणका तेरा। हुक्का चिलिम रोइबसेकी साहित्यकी भाडी, क्याइ गया है पाप लागलो मो एकलोइ छाडी। हुक्का चिलिम शून्य गरे 8-5 बज्या राती, बाटो हेरी बसिरैछ तेरो प्यारो नाति, बाटो हेरी बसिरैछ तेरो प्यारो नाति। हुलाकी गौलोक गयो, कैखाइ पठाउँ चिट्ठी शीर्षकमी देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीले लेखिराइथ्यो तिलकपुर कञ्चनपुरबठे। पिर्तबहादुर बिष्ट प्रितमजीका भाइको स्वर्गीय भएकी खबर कुरडीका विषयमी थ्यो। मृत आत्माको स्वर्गवास हौ, मौ परिवारलाई दुःखसँग लड्डे क्षमता मिलौ, भगवानसँग बिन्ती प्रार्थना छ। थोक्काइ देर पैल्लीका रचनामी डोटीरत्न कोशराज बोहराजीले लेखिराइथ्यो। 78 साल ल्यायो नेपालीकी दशा, दुःख ठुला आफ्नाइ लाग्दा दुखी कसा कसा। संसारमी दुःख पडेका भौत छन्, पै लगै सबै ठुलो दुःख आफ्नै लागन्छ, स्वाभाविक लगै हो। येपाली कोरोनाले निका निकै मान्स छानछानबर, बाली बैस उमेरका मान्स छानछानबर, हुन्या खान्या लाउँ खाउँ भन्ने उमेरका मान्स छानछानबर लैयो। आजि लगै शान्ति आथिन, आजि लगै मन दिया आथिन। हुन त सरकारले लकडाउन खुकुलो त बनायो, तर खुकुलो बनाउनुको कारण थ्यो अषाढको महिना राजस्व उठाउनु पड्डे लगै थ्यो और अनेक कामका कारणले त्यो खुकुलो बनाइया हो। तर यो कोरोनाको खतरा आजिलै उत्तिकै छ। सबै सचेत भइदिया, सबै कसैका घर लगै त्यो दुःख पीडाको खबर सुन्नु जन पडौ, पै लगै सचेत रहिरहनु त आफ्ना तिरबठे बस्सुइ पड्यो। बाँकी भगवानकी मर्जी हो, उसैकी लीला हो, उसैको सृष्टि हो। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजी लेख्दान मान्सको जीवन शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीबठे। क्या तेरो क्या मेरो भन्छौ, क्याइ हो लुछाचुणी, जीवन दुई दिने चोला बन्नु निको गुणी। जिन्दगी चुण्याको फूल घाम लाग्या सुकन्छ, फल्याको बोटको हाँगो अवश्य झुकन्छ। आफ्नी गल्तीले औरो जति मन दुखन्छ, पाप बढन्छ धर्मधारा बिस्तारै सुकन्छ। जत्तिको सिपालु हुन्छ जिबडाको चाल, उत्तिको बैतरणी हुन्छ मनको माया जाल। सुखका सारथीसित बढाउनु हो दूरी, बीच बाटोमै धोका दिने भन्नु हो निष्ठुरी। संघर्षमा साथ दिने भुल्लु नाइ हो कभै, गन्तव्य पुगेले हात मिलाउनान सबै। सुख दुःख सर्गको देउ हो प्रकृतिको रीत, आउनोइ झानोइ ऋतुसार गाई झान्नो छ गीत। जे हुन्छ लेख्याको हुन्छ धेक्याको पाइनैन, दन्त पाटी खै लाग्यालै मासु भात खाइनैन। जे हुन्छ भगवानको खेल उनैले हेरन्छ, विपदमा रमोल हेद्दाइ दुनियाँ घेरन्छ। एक लक्ष्य एक चित्तको ऐतिर बढन्छ, बिन सोचैको संघर्ष नि धराप पडन्छ। स्वार्थका सागर बसी जो पौडी खेलन्छ, उइको आशा पस्ताइ झान्छ, समय भणन्छ। कुकर्मीका कर्म आफै जात चिनाउनान, उइको सँग गद्दु होइन पल पल घिनाउनान। अधर्मीका प्यारा कोइन दुःखका सारथी, क्या भन्छ भगवानको लेख धै पढ आरती। निकाको निकोइ छ वर्णन समय सारले, गट्टो को हो खेदो खण्नु वचनकी भारले। धर्म हुन्न मन्दिरमा बत्ती लाया लाइन, असहाय हेरिदिय उइ है भलो काइन।
मर्या सबै धर्ती रन्या बानी नैन टिको, दुई दिनको जीवन चोला निकोइ गर्या निको। साइलीका टल्कन्या दन्त शिरको रिबन, सोच्याले अनौठो लाग्न्या मान्सको जीवन, सोच्याले अनौठो लाग्न्या मान्सको जीवन।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले निन खुलौ चेत निको किडो डुलौ शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे एक रचना लेखिराइछ। ग्वाली घर घरिना वन पालो बदलियो, निलो पानी वर्ष्यो मेघ पुरा गदलियो। झिल्का उड्या उसाइ निम्या आगो लाउन्या ठाउँमा, जीवन बन्यो ढुवा जसो देउता घुम्न्या गाउँमा। स्वर्गलाई हगन भैछ धरती छेर फुटिगई, मेरी डोटी कुइडो लाग्यो पराईले लुटिगई। दाउ हालन्या मुसो हात्थी तेल पेलन्या कोलु, कि नागले मस्का लाइद्यौँ कि मुखले बोलुँ। नन्दिना माण लाग्गे सिया, सियाका उठाइन, घर छाडी घरिना भया एक ठाउँमी जुट्टाइन। रुडा पड्या उसाइ दुःख वर्षले विपत्ति, आफू पड्या आपत हुन्छे नपड्याले कट्टी। कटकटाना करडा बाना भितर धुर्साइना, भणन्चु सुकिला होइजा हुना छन् मुसाइना। आज गाड चढ्रैछ बैस, बैसमा होस छैन, बिलौना काखमा बस्न्या, बस्न्यालाई जोस छैन। 101 एकोलोइ एक, एकको गीत गायो, एकैलाई पन्तुरो दियो, कपाकप खायो। 52 करोड पच्यो 78 अर्ब, कब हैला ठालु तिर्न्या यै देशको कर्ज। झिल्ली फुटी रगतकी गिद्दी बखतकी, ए निष्ठुरी कुरा सुण्दे तेरा भगतकी। एक्कोलै हजार सक्दो हजार पस्या कति, गाडा आत्थी आबा उसा पखरलै गति। नुन चिनी चुगलाई चिनी, दै चिनी दुध चिनी, एकै रिस फेडनलाई सयको खुन किनी। मालको धनी ओल्ला खोला, माल नहुन्या पल्ला, सकिन्ज्या सगन्छै जति उति जोरले टुटा। शब्दकारी साहित्यले बोली वचनले, छेकन्छ डाइला रश्मि तह ओजनले। निन खुलौ दिन पनि खुलौ, खुली जाउन चेत, लागिजाउ घटमा घाम हृदयकी गेट, लागिजाउ घटमी घाम हृदयकी गेट। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको एक रचना सुणाइहालौँ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। असौज झुलन्या धान रोपाइँकी छ मार, छुपु छुपु गैरी खेत रोप्दाकी असार। यैपाली सर्ककी बलाइ बगतैको पानी, रोप्द्या खेत हरिया होइग्या बनिदिछै दानी। मानो रोप्द्या किसानकी मुरीकी हो आश, बेण्नो रोपी भकारी सुइना यै हो मैना खास। जो हुन्छ असली किसान रोपाइँकी मारमी, हिलो खेली फोटा खिच्या हुनाइ छन् सारमी। गलाइनी बिउकी माला गाँसी हाल्ला छन्, दै चिउडा रोपाइँका गडा बसी खाना छन्। काँ छन् रोपाइँका गडा खोजी झाना छन्, एकै फेर खुट्टो हाली फोटा खिच्चा छन्। फेसबुकैन फोटा हाली शुभकामना भन्ने, कसी हौ असली रोपाइँ पुइ कसेरी जान्ने। किसानका समस्याकी कोइ न बुझ्जा छन, कसेरी फलाइदिनान कोइ न सोच्चा छन। नै गोठ हलबल्ल हुना, नै त पाइनो मल, नै पाइनो बेन्नाकी बिउ, नै बेलाइमा जल। इसो गर्ला उसो गर्ला वर्षमी एकचोटि, अषाढ 15 पछा काँब झाना लोटी। बिउमी ढाँट्या मलमी ढाँट्या किसानलाई लुटी, रोग आउँछ असिना आउँछ पुइ लै झान्छ चुटी। किसानैले पाली राख्छ गाउँ बठै सहर, हड्डी घोटी मल मौ पाल्ले कै होली रहड। किसानले नफलाइदिया धै कस्याँ खान्याइ थ्या, पैसाका कोथला भरी काँतिर झान्याइ थ्या। समयैमी मल देऊ, सक्कली देऊ बिउ, रोग व्याधि किडा सबै नियन्त्रण गरिदेऊ। यैपाला इसी छ क्याद्यौ कोरोना कहर, हिलो खेल्ल्या हाँस्य खेल्ल्या मनै रै रहड, हिलो खेल्ल्या हाँस्य खेल्ल्या मनै रै रहड। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजी लगायत हुक्का चिलिमको आजको भाग श्रृङ्खलाकीलाई आफ्नो रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसबर सुण्दिया साथ दिया तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी बाँकी कुरडी अरला, उज्यासम्मैकीलाई मै लगै दुई हात जोड्या। नमस्कार।